हाम्रो अर्का स्रष्टा हुनुहुन्छ अनन्तकुमार बस्नेत। उहाँले लेख्नु भएको यो कविता वाचन गरेर श्रवण गराउन लागिरहेको छु। यो इन्द्रवज्रामा लेखिएको छ यो कविता। म तपाईलाई यसरी यो कविता वाचन गरेर श्रवण गराउन लाग्दैछु। अनन्तकुमार एकजना विशिष्ट प्रतिभा हुनुहुन्छ र विशेष गरी छन्दमा अत्यन्तै सुन्दर शब्दहरूको संयोजन गरेर कविता लेख्नुहुन्छ। उहाँ कविता पढौँ पढौँ लाग्छ र त्यस्तै प्रकृतिको कविता यो उहाँले यहाँ लेख्नु भएको छ। भानुलाई सम्झिएर आदिकवि भानुभक्त भनेर शीर्षक दिनुभएको छ। कविता यस प्रकार छ। यो स्वर्ग झैँ भूमि छनौट गर्दै, श्रीराममा भक्ति अनन्य धर्दै, रोजेर रमगा रमणीय ठाउँ, ओर्ल्यौ तिमी भानु लिएर नाउँ। हे चम्किला भास्कर भानुभक्त, हे शारदाका सुत राम भक्त, सच्चा तिमी वाङ्मयका पुजारी, बाँच्यौ सधैँ भूतल जल्ल पारी। श्रीकृष्ण आचार्य थिए प्रतापी, शिक्षा दिए उच्च प्रपौत्रमाथि। घाँसी स्वयं प्रेरणा पुञ्ज मान्यौ, लेख्दा असाध्यै रसभक्ति छान्यौ। थोरै पल जागिरमा बितायो, सम्पूर्णमा भाव भलो चितायो। गल्ती भयो के अनि जेल हाले, जाँचेर खाता सहजै निकाले। ज्योतिर्मयी दीप्त बनेर उल्का, वाल्मीकिको काव्य गरेर उल्था। श्रीरामका पाउ दुवै समायो, आध्यात्मको चिन्तनमा रमायो। लेखेर प्रश्नोत्तर भक्तमाला, बन्दै गए निर्मल काव्यधारा। साहित्यको आँगन जगमगायो, जीवन्त रामायणले बनायो, जीवन्त रामायणले बनायो। आदरणीय अनन्तकुमार भन्ने बित्तिकै एकजना सिद्धहस्त स्रष्टा भनेर म त्यसरी बुझ्छु र वास्तवमा उहाँले यहाँ आदिकवि भानुभक्तले गर्नुभएको कर्मको विषयमा अत्यन्तै सुन्दर शब्दहरूको प्रयोग गरेर सिर्जना गर्नुभएको छ। वास्तवमै भन्ने हो भने भानुभक्त भन्ने बित्तिकै राम भक्ति धाराका कवि हुनुहुन्छ र उहाँले तनहुँको रमघामा जन्मिनु भएको र यसरी साँच्चै भानु भानु नै भएर यो रमघामा ओर्लिएको र उनी एउटा चम्किलो रूपमा शारदा पुत्रका रूपमा प्रस्तुत भएको कुरालाई उहाँले यो कवितामा प्रस्तुत गर्नुभएको छ। साँच्चै नेपाली वाङ्मयका एक असल पुजारी जसले धरतीलाई झलमल्ल पार्नुभयो। भाषिक रूपमा उहाँले सबैको जिब्रोमा एउटा मिठास दिनुभयो। अब अनि छान्दिक रूपमा पनि उहाँले त्यो अवस्थामा जतिखेर व्याकरण थिएन, छन्द थिएन, छन्दमा आफ्ना विचारहरूलाई अत्यन्तै घनीभूत रूपमा प्रस्तुत गर्नुभयो र सबैलाई रसास्वादन गराउनुभयो। वास्तवमा भन्ने हो भने उहाँले भानुलाई यसरी पनि सम्झिनु भएको छ। भानु आफ्नो पिताको स्वर्गारोहण पछाडि जेल पनि पर्नुभयो र उहाँले जेल पर्दाखेरि चाहिँ जे जस्ता दुःख पाउनुभयो त्यो हामीले विभिन्न सिर्जनाहरूमा सुनेका छौँ। तर उहाँको खाता जाँचेर अनि उहाँ गलत हुनुहुन्न रहेछ भनेपछि उहाँ निस्किनुभयो। यसरी भक्तमाला, प्रश्नोत्तरी, रामगीता, वाल्मीकिको चाहिँ जुन एउटा रामायण हो, संस्कृतको रामायण, यी सम्पूर्णलाई उल्था गरेर लेखेर उहाँले चाहिँ जुन आदिकविको एउटा पदवी पाउनुभएको छ, यो समय हामी सबैको लागि अत्यन्तै राम्रो कुरा हो भन्ने विषयवस्तुलाई उहाँले कलात्मक रूपमा उठान गर्नुभएको छ।